एप्पलले नयाँ मोडल कस्तो आउँछ भन्ने धेरैलाई चासो हुन सक्छ। तपाईमा त्यो चासो छ भने करिब पुरा भएको छ। फोनको जानकारी चुहावट गर्दै आएका बेन ग्लेकिनले नयाँ आइफोनको डमी मोडल पनि सार्वजनिक गरेका छन्। उनका अनुसार एपको नयाँ आइफोन 6.1 र 6.5 इन्चको स्क्रिन भएको हुनेछ। एपले यो वर्ष दुई मोडलका आइफोन सार्वजनिक गर्ने र उसको मूल्य कम मूल्य तिर्ने र बढी मूल्य तिर्न सक्ने प्रयोगकर्ताहरूलाई समेट्ने तयारी गरेको खबर आउने गरेका छन्। ग्लेकिनले सार्वजनिक गरेको मोडलमा केही पनि त्यस्ता छैनन् जो अचम्मित पार्ने हो। 6.1 को फोन जुन एपको सन् 2018 को बजेट फोन हुने चर्चा छ। यो रङ कालो छ, यसको स्क्रिन नो टच छ र एउटा मात्रै रियर क्यामेरा छ। तर सेतो रङको 6.5 इन्च फोनमा दुईवटा रियर क्यामेरा छ। गेस्किनले दुई फोन साथमा राखेर देखाएका छन्। एप्सले यो वर्ष अर्को फोन पनि ल्याउने तयारी गरेको बताइएको छ। त्यो फोन 5.8 इन्चको हुनेछ, तर त्यसको डमी मोडल भने ग्लेक्सिङले देखाएका छैनन्। आइफोनको एक्सनको स्क्रिन पनि 5.8 इन्चकै छ। यो डमी मोडलमा खासमा केही हुँदैन, यो मात्रै प्लास्टिकको फोन हो। तर यसले एप्सको आउँदो आइफोनका बारेमा केही कौतूहलता भने पक्कै कम गर्नेछ। गेसिक्सले सन् 2017 को मेमा आइफोन 8 भन्दै डमी मोडल सार्वजनिक गरेका थिए। त्यसको नाम भने फरक भयो। यसले आइफोन एक्स नामक नयाँ फोन ल्यायो, तर मोडल भने ग्लेक्सिङले महिना दिनअघि सार्वजनिक गरेको डमी मोडलसँग हदै धेरै हदसम्म मिलेको थियो।